आज चाहिँ म धेरै दिन पछाडि चाहिँ सपिङ गर्न मन पर्यो। अनि सपिङ गर्दा चाहिँ म आफूले आफूलाई एकदमै धेरै ह्याप्पी भएको फिल गर्छु। अनि हामी हिँड्दै हिँड्दै गयो, किम्बुको बोट रहेछ है, किम्बुको बोट पनि मैले भिडियो बनाइहालेँ। अगाडि भाटभटेनी बनिरहेको रहेछ। अनि बहिनीले विदेशको जस्तै भन्नुभयो क्या। अनि हामी हिँड्दै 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 आयो, हिँड्दै हिँड्दै गयो होइन। अनि के गर्ने र आइपुग्यो, हिँड्दै हिँड्दै आइपुग्यो। अनि मैले सामानहरू चाहिँ यहाँ खोलेर देखाइरहेको छु, आज हामीले के के ल्यायो, के के छुट्यो भनेर। तर छुट्ने कुरा त भएन। अनि मैले चाहिँ के के ल्याएँ त भन्दा चाहिँ त्यस्तो बिग सपिङ पनि होइन, एकदमै मिनी सपिङ हो मेरो आजको लागि चाहिँ। अनि मलाई मन परेको कुराहरू किन्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै धेरै ह्याप्पी फिल गर्छु। अनि बहिनी चाहिँ मोबाइल खेलाउनु थाल्नुभयो है। उहाँले चाहिँ चपस्टिक लिएर आउनुभयो, उहाँले हेर्दै हुनुहुन्छ, चपस्टिक बोकेर आउनुभयो होइन। हामी नुडल्स करेन्टहरू खान्छौँ, उहाँले हेर्दै हुनुहुन्छ। अनि मैले चाहिँ अब राम्रै ल्याउनु भयो कलर भनिरहेको छु। अनि मेरो पनि देखाइरहेको छु क्या मैले यहाँनिर मेरो चटक हेर्नु। अनि मलाई त चाहिन्छ पार्लरमा होइन। अनि स्प्रे बोतल पनि मैले स्प्रे गरिरहेको छु। सो प्राइजहरू त एकदमै एक्सपेन्सिभै हो, तर सामानको क्वालिटी पनि राम्रो छ, म चाहिँ त्यही जान्छु। अनि हामी एक्लोलाई चाहिँ अब ढाड माझ्ने मान्छे हुँदैन, अनि त्यही भएर चाहिँ मैले ढाड माझ्ने पनि लिएर आएको छु। अनि मैले बहिनीलाई पनि भनिरहेको छु क्या, हामी सिङ्गलहरूको साथी हो ढाड माझ्ने भनेर भनिरहेको छु होइन। बच्चा बेला त साथी साथी नुहाउँदा कस्तो रमाइलो हुन्थ्यो होइन। अनि मैले के ल्याएँ त, के ल्याएँ त, अनि विशेष गरेर चाहिँ म छाता किन्न गएको। अब पानीमा मात्र ओढ्न मिल्ने त मसँग अलरेडी थियो, अनि यो चाहिँ पानीमा पनि मिल्ने, घाममा पनि। यसको प्राइस हेर्नु न, ओ my God, मैले हेरिरहेको छु है, लगभग 1500 भनौँ न, 5 रुपियाँ कम 1500, 1495 भनेपछि त अब 50 नै भन्दा फरक परेन। मैले हेरिरहेको छु कि कलर राम्रै थियो। अब सबै हेरेँ, मलाई मनपर्ने कलर चाहिँ यो पिङ्कवाला अनि फ्लावर स्टिकर भएको थियो, मलाई चाहिँ मन पर्यो। अनि छाता चाहिँ ठिकै ठिकै, त्यो त्यत्रो ठुलो पनि होइन, ठिक्कको छ होइन। अब किनिराख्यो भने त, अब जतन गऱ्यो भने त लगभग 3-4 वर्ष त टिक्ला नि त होइन भनेर चाहिँ मैले छाता लिएर आएँ। भाइ चाहिँ नक्कल गरेर पुरा त्यहाँ मुन्द्रा बनाएर बसिराख्नु भएको रहेछ। मैले भिडियो बनाइदिएँ हाँस उठेर होइन। अनि मैले चाहिँ सामानहरू चलाइराखेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। स्प्रे चाहिँ खुब मन पर्यो क्या मलाई, कस्तो बोतलै कस्तो मन पर्यो। अनि मैले बनाइराखेको छु। अनि हाम्रो यहाँतिर चाहिँ अब केटिएमतिर चाहिँ पानी पर्ला पर्ला जस्तो छ, सिम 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 पर्ने, रोकिने भइराखेको छ। तपाईँहरूको तिर चाहिँ कस्तो भइराखेको छ होइन, सो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ एकदमै घाम पनि थिएन, पानी पनि थिएन। अब बेलुकी बेलुकीको टाइममा त झन् सर वक पनि हुन्छ नि त होइन, इभिनिङ वक पनि हुन्छ, त्यही भएर। आज चाहिँ एकदमै बिहानैदेखि चाहिँ पार्लरमा चाहिँ काम थियो, त्यही भएर मैले चाहिँ 6 बजे नै उठेर 3टा अन्डा चाहिँ अम्लेट बनाउनको लागि चाहिँ मैले घोलिराखेको छु होइन। अब बिहानैदेखि काम हुन्छ, अनि अब खाली पेटमा त काम गर्न सकिँदैन, आफूसँग इनर्जी पनि हुँदैन। त्यही भएर चाहिँ मैले सादा नुन हालेर बनाउँछु। अनि अन्डा पनि पाकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। अन्डा पनि पाक्यो। अनि त्यसबाट अब के बनाउने त भनेर मेरो दिमागमा आयो, अब यो सँगै एक कचौरा दाल त बनाउनै पर्यो। भिडियो गर्दा गर्दै मेरो दिमागमा आयो। अनि मैले फेरि दाल पनि पकाएँ। अनि दाल अनि चना त हालिनँ सरी, दाल अनि मैले मटर चाहिँ मिक्स गरेर बनाएँ होइन। मेरो त फेभरेट एक कचौरा दाल पनि रेडी भयो, अनि 3टा अन्डा पनि होइन। अनि त्यही भएर 1 विक भयो म वक गर्दै आउँछु होइन, आफूलाई एक्सर्साइज पनि हुन्छ, बिहान त एकदमै फ्रेस पनि हुन्छ, अनि आफ्नो लागि पनि हेल्दी चिज हो। अनि मैले चाहिँ पस्किसकेँ, हेर्नुहोस्, ओ my God, omelette अन्डा, ओ my God, अन्डाको रोटी भन्न पनि, ओ my God, कत्रो ठुलो बनाइछु क्या अन्डा पनि। चस्ससँगले सुकुटी खोर्सानी, डल्ले खोर्सानी पनि राखेको छु, एक कचौरा दाल होइन।
मैले रेडी बनाएँ। अब यति खाएर हिँड्नु पर्यो। अनि हिँड्दै जाँदाखेरि चाहिँ मैले किम्बुको बोट पनि देखेँ। अनि मैले भिडियो बनाउन थालिहालेँ। मेरो बानी नै त्यही छ, किरा फट्याङ्ग्रा अनौठो चिज देख्नु हुँदैन, अलिक मन परेको चिजहरू त भिडियो बनाइ नै हाल्ने हो होइन। अनि मैले किम्बुको बोटलाई खिचिरहेको छु। बच्चा बेला त खुब खाइन्थ्यो, यो पाकेपछि त एकदमै मिठो हुन्छ। भोलि पर्सि पाक्यो भने म तपाईँहरूलाई पाकेको भिडियो पनि हाल्नेछु होइन। अनि भिडियो बनाउँदै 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 यसरी नै मर्निङमा हिँड्दै हिँड्दै आइराखेको 1 विक जति भयो होइन। एकदमै धेरै आफूले आफैलाई कस्तो हल्का फिल हुने, अनि डाँडाकाँडा हरियाली हुन्छ नि, डाँडाकाँडा त नभनौँ, हरियाली रुखको बोटहरूलाई पनि मैले भिडियो खिचिराखेको छु होइन। अनि आइपुगेँ, अनि मैले काम गर्न सुरु गरिहालेँ। अनि मैले चाहिँ कपाल अब केराटिनको लागि चाहिँ सुरु गरिराखेको छु। अनि कपाल पनि लगभग 12 बजे त सकिसकेको थियो बहिनीको होइन। I'm so happy, किनभने छिट्टो काम सक्दा चाहिँ यति धेरै खुसी हुन्छु, किनभने अरू पनि क्लाइन्टहरूलाई भ्याउन सकिन्छ, टाइम दिन सकिन्छ होइन। अनि कति टाढा टाढादेखि आउनुहुन्छ, कहिले कहिले त टाइम दिन पनि भ्याइँदैन। अनि त्यही भएर चाहिँ आज चाहिँ 12 बजे नै काम सकियो। अनि म त कति खुसी भएँ होला त होइन। अनि त्यसबाट चाहिँ मैले भिडियोको लागि चाहिँ अब टिकटकको लागि चाहिँ मैले भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। अनि अब जसरी भए पनि अलिकति छिटो गरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो, छिटोले हुँदैन, बिस्तारै गर्नु पऱ्यो भनेर चाहिँ मैले बहिनीलाई भनी पनि राखेको छु होइन। अनि भिडियो पनि गरिराखेको छु। अनि रिजल्ट पनि एकदमै राम्रो आएको थियो। उहाँ चाहिँ मेरो रेगुलर क्लाइन्ट हो, लगभग उहाँले योसँग 4 चोटि गरिसक्नुभयो होला। उहाँ चाहिँ लगभग ऊ बहिनी चाहिँ ललितपुरदेखि आउनुहुन्छ होइन। अनि त्यति टाढादेखि आएपछि त हामीले पनि आनन्दसँगले बहिनीको चाहिँ अलिकति छड्के छड्के देखेको छ, उहाँ घरमै कटिङ गर्नुभएको रहेछ, त्यही भएर चाहिँ भोलि पर्सि कटिङको लागि आउनु है बहिनी भनिराखेको छु। अनि फेरि पनि अर्को काम सुरु भयो। उहाँ बहिनीले चाहिँ कुन पार्लरमा हो ब्ल्याक लाउनु भएको, ब्राउन निस्केको रहेछ। अनि मैले चाहिँ ब्ल्याक कलर रेडी गरिदिएको छु। अर्को बहिनीको सकेर पानी पिउँदै हुनुहुन्छ, अनि बहिनीहरूलाई थाहा छैन। अनि मैले चाहिँ हेयर कलर लगाइदिइसकेर उहाँ चाहिँ पानी पिउँदै हुनुहुन्छ। अर्को बहिनीको सकेर घर गइसक्नु भएको छ। ऊ बहिनीको चाहिँ मैले हेयर कलर लाएर म यताबाट।